नमस्कार। सधैँ चाहिँ आज पनि हामीले हाम्रो युट्युब च्यानल इड्यु इन्फो नेपाल मार्फत तपाईहरुलाई लोकसेवा आयोगसँग सम्बन्धित केही जानकारीमूलक कुराहरू लिएर आएको छौँ। लोकसेवा आयोग अन्तर्गतको संविधान च्याप्टरबाट आज हामीले मौलिक हक 16 देखि 46 सम्म, धारा 16 देखि धारा 46 सम्म रहेका मौलिक हकको बारेमा सम्झनको लागि सजिलो हुने गरी तपाईहरुलाई एउटा सूत्रबद्ध तरिकाले कवितात्मक लयमा हामीले दिने प्रयास गरेका छौँ। कृपया हेरेर मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। जस्तो यहाँ दिएको छ मौलिक हक 16 देखि 29 सम्मको कवितात्मक लयमा हामीले यहाँ कवितात्मक लयमा आबद्ध गरेका छौँ। जस्तो सबलाई गर सम्मान अनि त्यहाँ दिलाउ स्वतन्त्रता पनि, समान संचार पनि त हुन जान्नु यी मन्त्र भनी। छैन न्याय जगतमा बढ्यो अपराध यहाँ, यातना र नजरबन्द अनि भेद बढ्छ जहाँ। सम्पत्तिले धर्म किन्छन् सूचना त्यो गोप्य हुन्छ, जताततै शोषण दमन मन मेरो रुन्छ। यसरी तपाईहरुले यति कविता सम्झिनु भयो भने मौलिक हक अन्तर्गतको धारा 16 देखि 29 सम्मको सबै धाराहरू मौलिक हकहरू यहाँ सिलसिलावार रूपमा आउँछन्। जस्तो धारा 16 मा भएको सम्मानपूर्वक बाँच्न पाउने हक यहाँ आयो। यी भनेका यसलाई कवितात्मक लयमा मिलाउन दिएका शब्दहरू, यिनीहरूको खासै अर्थ छैन। यिनीहरूले चाहिँ के गर्छ भने तपाईहरुलाई सम्झिन सजिलोको लागि हुन्छ। जस्तो सम्मानपूर्वक बाँच्न पाउने हक धारा 16 मा रहेको छ। त्यस्तै गरी स्वतन्त्रताको हक अर्को 17 मा छ, यो सिरियल्ली छ। त्यसपछि समानताको हक यहाँ आयो, सिरियल्ली छ यसलाई। अनि त्यसपछि सञ्चारको हक आयो, सञ्चारको हक। त्यसपछि आयो न्याय आयो, अनि अपराध आयो, त्यस पछाडि यातना अनि निवारक नजरबन्द आयो, त्यस पछाडि अनि भेदभाव, जातीय छुवाछुत तथा भेदभाव विरुद्धको हक आयो, त्यसपछि सम्पत्तिको हक आयो धारा 25 मा, 26 धर्म, सूचना 27, धारा 27 मा, धारा 28 मा गोपनीयताको हक आयो, त्यसै गरी धारा 29 मा शोषण विरुद्धको हक गरेर धारा 16 देखि 29 सम्मका हकहरू यति कवितामा लयबद्ध गरिएको छ। यसै गरेर बाँकी धारा 30 देखि धारा 46 सम्मको यस्तै सूत्रबद्ध कवितात्मक लयमा हामी भोलि आगामी भिडियोमा तपाईहरुलाई जानकारी गराउनेछौँ र त्यसका लागि तपाईहरुले अपडेट हुनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। सब्सक्राइब गर्नुहोस् र भोलि बाँकी धारा 30 देखि धारा 46 सम्मको मौलिक हकको बारेमा यसै गरी कवितात्मक लयमा हामी जानकारी दिनेछौँ।